साथीहरू गुड आफ्टरनुन। अहिले चाहिँ 1:30 भयो है, होइन त रातै भयो है। घाम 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 अनुहार घाम होइन साथीहरू, घामबाट हिँडेर आएर चाहिँ हेर्नु न यस्तो रातै भयो, पसिना पसिना भयो। अहिले चाहिँ म चाहिँ एक राउन्ड लगाएर आएको पोखरा साथीहरू है। दुई चारवटा कामहरू गर्नुपर्ने थियो। अनि फेरि बिहान जाने बेलामा चाहिँ अमरसिंहमा मासु लिएर जानु पर्यो, अनि त्यही बाटो यता आउनु पर्यो भन्ने सोचेर चाहिँ अमरसिंहबाट गएको थिएँ। अनि त्यहाँ फेरि फर्निचरमा पनि काम थियो साथीहरू है। अनि फेरि आमालाई ठ्याक्क बाटोमा भेटेँ। अनि बाटोमा भेटेर बुढी माउले फेरि म पनि जान्छु भनेर फेरि बुढी माउलाई पनि बोकेर गएँ है। पृथ्वी चोक हुँदै उहाँलाई चाहिँ सुकुम्बासी हेर्नुपर्ने थियो कि, उहाँ त्यो सुकुम्बासीको भत्काएको घरहरू हेर्नुपर्ने रे। अनि फेरि खुसी भई बुढी, फेरि घुम्न पाएको एकछिन खुसी भई। अनि फेरि आमालाई अहिले घरमा छोडेर अनि अहिले म यता आएँ घरमा है। 10:30 बजे निस्केको साथीहरू, ठ्याक्कै 1:30 बजे घर आइपुगेँ। गोरे चाहिँ एकदम खाँसेको खाँसेको छ साथीहरू है, त्यही भएर त्यसको लागि औषधि नै लिएर आएँ। सब बच्चाहरू बिरामी छ, सिम्बा बिरामी छ है, पिसाब फुस्केको फुस्कै, गोरे बिरामी, रातभरि बुढो मान्छे खाँसे जस्तो खाँस्छ साथीहरू, के गर्ने है, सबैको माया लाग्छ। र बिहान भिडियो अपलोड गरेर गएको थियो, हेर्नुभयो कि भएन साथीहरूले है। र मैले चाहिँ दुई चारवटा काम चाहिँ मैले देखाउन पाएन साथीहरू है, किनभने बोल्नुपर्ने काम भएको भएर मैले भिडियो खिचेन है। एउटा स्पेसल कुरा म तपाईँलाई देखाउँछु है। यहाँ ओरेन्टमा गएर अनि यो लिएर ए यो चाहिँ मैले लगभग 15-16 दिन भएको थियो साथीहरू। 15-16 दिन अगाडि परेको त्यो चट्याङले मेरो यो किटली नै खाइदिएको साथीहरू, किटली नचल्ने बनाइदिएको, किटली नै जलाइदिएर अनि यो पनि बनाएर लिएर आएँ। यो चाहिँ मैले 15-16 दिन अगाडि चट्याङ परेपछि अनि मैले लगेर अनि उहाँ त्यो बाल्ट्राको त्यो सर्भिस सेन्टरमा लगेर दिएको थियो। वारेन्टी कार्ड लैजाने भए पैसा नपर्ने, 150 लगाइहालेँ साथीहरू। कस्तो मैला बनाइदिएको, यसलाई अब सर्लक्क धुनु पऱ्यो साथीहरू, अनि बल्ल चलाउनु पऱ्यो। भात पकाएर गएको, तरकारी चाहिँ मैले हिजोको छ मेरो, निकाल्नु पऱ्यो। हिजो चाहिँ मैले आलु र उस बनाएको थिएँ। कस्तो घाम भयो पो साथीहरू। आलु र के भन्छ ससेस बनाएको थिएँ, यो कुकुरहरूलाई हो है। यो चाहिँ अब फेरि झोल बनाउनु पर्छ। यस्तो हुन्छ कि साथीहरू कामी। एउटा कुरा देखाउँछु भन्थेँ नि मैले तपाईँहरूलाई, तर पहिल्यै तयारी गरेर राख्नु पऱ्यो, फ्रिजबाट निकालेर राख्नु पऱ्यो है। फ्रिजबाट निकाल्ने बित्तिकै पकाउने कुरा हुँदैन, एकछिन रुम टेम्परेचरमा राखेर बल्ल पकाउने हो है। दाल छ है, दाल खाइन्छ कि खाइन्न थाहा छैन साथीहरू। तरकारी यहाँ चाहिँ आलु र चिकन ससेस बनाएको थिएँ कि हिजो मैले, हिजो स्याटरडे, आज सन्डे है साथीहरू। र बिहानको भिडियो अपलोड गरेको छु साथीहरू है, एकचोटि यसो मेरो भिडियो हेरेर नि आइदिनु होला है। र मैले अस्ति तपाईँहरूलाई फुल बनाएर बुके बनाएर बेच्नु पर्यो भनेको थियो नि, यही हो साथीहरू, यो बनाएको छु साथीहरू है। यसलाई 250 है। इच्छा लागेको साथीहरूले चाहिँ मगाउन सक्नुहुन्छ। यो बेचेको यो पैसा चाहिँ साथीहरू मैले स्ट्रिट डगहरूको लागि चाहिँ केही कुरा गर्नु पर्यो भन्ने सोचेर मैले यो बनाएको हो है। के भन्छ अरे, हाम्रो जनावर प्रेमी साथीहरूले चाहिँ प्लिज सहयोग गरिदिनु होला है। मैले एउटा संस्थामा चाहिँ गर्नु पर्यो भनिराखेको छु, किनभने त्यो संस्थालाई चाहिँ एकदम गाह्रो भइरहेको छ अहिले है। म पछि तपाईँहरूलाई त्यो संस्थाको नाम पनि भन्नेछु, भिडियो पनि बनाउनेछु, यदि मैले यो सोचेको काम पुरा भयो भने चाहिँ साथीहरू है। यो चाहिँ मैले जम्मा 250मा बेचिराखेको छु है साथीहरू। र मेरो चाहिँ यो हो साथीहरू, म लिन गएको 3500को हो यो। ए आमा उता हेर्नु न, दिमाग यस्तो हुन्छ साथीहरू, काम यति हुन्छ कि दिमागले नै काम गर्दैन। फ्रिज खोलेर फ्रिज नै नमारिरहेको छु। यो के हो भनेर त बुझिहाल्नु भयो होला है, यो फ्रेम देखेर। सेल्स यो ठाउँमा है साथीहरू मैले सफा गरेको, मेरो छोरीको हो यो चाहिँ है। ल हेर्नु है, मेरो जीवनको सबभन्दा ठुलो खुसी साथीहरू, हेर्नु मेरो छोरीको। यसलाई चाहिँ म तपाईँहरूसित राम्रोसित देखाउँछु है। सबभन्दा ठुलो खुसी हो साथीहरू यो मेरो। अब यो फोटो हेर्ने है अनि बस्ने, के गर्ने, यो खुसीमा सामेल हुन जान पाएन छोरी थियौँ साथीहरू है। यो हो साथीहरू हेर्नु, एकदम खुसी लाग्छ, गर्व लाग्छ साथीहरू होइन। मसित धन नभए पनि मैले मेरो छोरीलाई चाहिँ संस्कार चाहिँ दिएको छु भन्ने लाग्छ साथीहरू। फुलहरू बनाउँदैछु बुके है। ल साथीहरू अब चाहिँ घरको काम गर्दै गरौँ है। अनि तपाईँहरूसित चाहिँ आज दिनभरि दिदीले के गर्छु त्यो सबै म तपाईँहरूसित सेयर गर्नेछु है। अब यहाँ फेरि यो इन्चेकमा फेरि।